के भयो?
होटेल मुनलाइटमा एउटा ग्राहक आएको छ।
ए हो?
बल्ल बल्ल भेटाएको। रुम नम्बर 203। सुरुमै पैसा नमाग, काम सकेपछि मात्र माग है।
हुन्छ।
बुझ्यौ नि?
गएँ।
203।
ल भने।
ए, बोनसको कुरा त।
Housekeeping, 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 housekeeping. Bathroom यति फोहोर छ, कोठा यति फोहोर छ, के गरेको छैन यिनीहरूले? बिहानदेखि भनेको भनेछु, कहाँ मर्यो होला यो? हाउसकिपिङ!
करा न करा, 10 रुपियाँ पनि नदिएको होइन तैँले? आउँदैन जा। आउँदै आउँदैन। हुट, हुट।
हाउसकिपिङ!
ए।
कुन थियो?
हाउसकिपिङ।
Room number 200।
Bathroom यता छ।
म त नुहाएर आइसकेँ।
ओइ।
तिमी त सक्छौ नि।
है?
ए सत्तु, केटी कहाँ?
सर, यहाँबाट अघि नै निस्केकी, आइपुग्न लाग्यो होला सर।
कति भयो पर्खेको?
सर, तपाईँ यति धैर्य गर्नुहोस्, लुगा खोल्न थाल्नुहोस्, रेडी भएर बस्नुहोस्, तुरुन्तै ढोकामा आइपुग्छ सर। यति बेरसम्म कहाँ बस्यो होला त?
तपाईँ मेरो तौलिया खुरुक्क फिर्ता गर्नुहोस्।
हेर, तिमी जे भन्छौ म त्यही गर्न तयार छु। अरे, ग्राहक त हाम्रो लागि भगवान हो, भगवान। तिमी धेरै भाउ नखोज त, छिटो आइहाल।
अरे, यो के गर्दै हुनुहुन्छ? आफ्नो झ्याल बन्द गर्नुहोस्। अरे!
हेर, धेरै दिनपछि ग्राहक पाइरहेको छु, म यतिकै छोड्नेवाला छैन। तिमी छिटो आऊ।
हे भगवान, कुन दिन कुन मन्दिरमा गएर के मागेको थिएँ, जसको फलस्वरूप यो प्रसाद पाइरहेको छु।
ल, बाँकीको पैसा निकाल अब।
के को पैसा?
अबै, यतिमा त मान्छेले थपेर अझै दिन्छ।
हँ?
तैँले सत्तुलाई एडभान्समा 500 रुपियाँ दिएको थिइस् नि, अब 2500 रुपियाँ निकाल, फुल पेमेन्ट।
2500? यति त मसँग छैन। अरे, यति त मेरो कम्पनीसँग पनि छैन। अनि यो सत्तु को हो?
अबै सत्तु! 2 घन्टा भइसक्यो मैले पर्खेको। कहाँ छ केटी? साला, कोठा नम्बर त ठिक भनेर दिएको थिइस् नि।
204।
203!
गलत कोठा, गलत कस्टमर।
मैले त भनिरहेको थिएँ, मेरो तौलिया नतान्नु भनेर।
अनि मेरो पेमेन्ट कसले दिन्छ?
जसले तँलाई बुक गर्यो।
ओह, सरी बहिनी। मजा सम्झेछ सालेले। म सबैजनालाई खोरमा जागी हालिदिन्छु। फोन पनि उठाउँदैन। एडभान्स पनि दिइसके।
के को एडभान्स सर?
तँलाई के मतलब? अनि यो के हो?
बेरेर बाहिर किन? लाज लाग्दैन? साला सत्तु।
कान्छी, कान्छी खोइ?
आउँदैछ।
के भयो?
मैले तँलाई चिच्याइ चिच्याइ भनेको थियो कि 203, 203। तँ चाहिँ त्यो फोकटको मान्छेकोमा गएर उद्धार गरेर आइस।
यसको त बोनी भइसक्यो।
कति पैसा मागेर ल्याइस?
छैन।
यी अलिकति त मागेर ल्याउनु पर्थ्यो नि त।
अनि तैँले आफै भनेको होइन देशमा मन्दी चलिरहेछ, मन्दी चलिरहेछ। अब मलाई पनि डिस्काउन्ट दिँदे।
मेरो दिमाग खराब नगर त। बल्ल बल्ल आएको ग्राहक थियो त्यो, उसँग मैले एडभान्स पनि लिइसकेँ।
ए, तैँले एडभान्स पनि लिइसकिस्?
500 रुपियाँ एडभान्स लिएर त्यही पैसाले त मोबाइलमा रिचार्ज गरेर फोन गरेको। अब त्यो पैसा कसरी फिर्ता गर्ने? कहाँबाट आउँछ पैसा?
कहाँबाट आउँछ?
कहाँबाट आउँछ पैसा?
हेर, तिमी फेरि त्यो मान्छेकोमा जाऊ, पैसा मागेर ल्याऊ। कसरी भन्छ भन त?
मेरो पैसा खोइ?
मायाले भन न।
मेरो पैसा खै?
ठिक छ,